साथीहरू नमस्ते, तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सदाझै आज पनि केही नयाँ विषय लिएर उपस्थित भएकी छु। आशा छ तपाईहरुलाई यो विषयवस्तु लाभदायक हुनेछ। र आजको हाम्रो विषयवस्तु रहेको छ नेपालको संविधानमा महिला अधिकार सम्बन्धी विषयमा भएका व्यवस्थाहरु। नेपालको संविधान भनेपछि अब तपाईहरुले बुझिसक्नुभयो, किनकि मैले मेरो पछिल्ला भिडियोहरुमा पनि भनिसकेको छु कि नेपालको वर्तमान संविधानको नाम नेपालको संविधान हो र यसमा नेपालको संविधान 2072 अथवा नेपालको वर्तमान संविधान भनेर भनिरहनु पर्दैन। आज हामी चर्चा गर्नेछौँ यस संविधानमा महिला अधिकार सम्बन्धी विषयमा के के व्यवस्थाहरू छन् त भन्ने कुरामा। अब संविधानको प्रस्तावनामा सामाजिक न्याय सुनिश्चित गर्न समावेशी सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने संकल्प लिएको छ। अर्थात् नेपालको संविधानले समावेशीकरणको सिद्धान्तलाई अङ्गीकार गरेको छ। त्यसैले संविधानमा रहेको यो व्यवस्थालाई पूर्णता दिनको लागि महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, मधेसी, आदिवासी, जनजाति, पिछडा वर्ग, सीमान्तकृत समुदाय, अपाङ्गता भएका व्यक्ति, थारू र मुस्लिमका अधिकारहरूका सम्बन्धमा संविधानका विभिन्न भाग र धाराहरूमा व्याख्या गरिएको छ। तर आज हामी यी सबै क्याटेगोरीको अधिकारहरूको बारेमा चर्चा गर्दैनौँ, किनकि आज मैले तपाईहरुलाई अघि नै पनि भनिसके वर्तमान संविधानमा महिला अधिकार सम्बन्धी के के व्यवस्थाहरू छन् त्यसको बारेमा मात्रै हामी चर्चा गर्नेछौँ। महिलाको हक धारा 38, मौलिक हकको रूपमा संविधानको धारा 38 मा महिलाको हक भनेर व्यवस्था गरिएको छ, जसले के भन्छ भने प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी हक हुनेछ। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तै राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त हुने हक हुनेछ। त्यस्तै सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। यो चाहिँ भयो महिलाको हक भनेर धारा 38 मा राखिएको व्यवस्था। यो बाहेक पनि विभिन्न भाग र विभिन्न धारामा महिलाका राजनीतिक, आर्थिक, सामाजिक लगायतका अधिकारहरू संविधानमा नै उल्लेख गरिएको छ। अब ती के के हुन् त्योतर्फ लागौँ है त। नेपालको संविधानमा महिला अधिकार सम्बन्धी भएका अन्य व्यवस्थाहरूमा राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग र समुदायको हुने, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीको लागि उम्मेदवारी दिँदा महिलालाई समेत समावेश गरी बन्द सूची तयार गर्ने, संघीय संसद र प्रदेश सभामा निर्वाचित हुने कुल सदस्यको कम्तीमा 1/3 महिला सदस्य हुने गरी सुनिश्चित गरिएको। त्यस्तै राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, संघीय संसद र प्रदेश सभामा निर्वाचित हुने कुल सदस्यको कम्तीमा 1/3 महिला सदस्य हुने गरी सुनिश्चित गरिएको। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला निर्वाचित हुने र मनोनित गर्दा कम्तीमा 1 जना महिला निर्वाचित हुने। यो दुई पटक दोहोरिएर आएको छ यहाँ, कन्फ्युज नहुनु होला। त्यस्तै प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये 1 जना र राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये 1 जना महिला हुने, प्रदेश सभामुख र प्रदेश उपसभामुख मध्ये 1 जना महिला हुने। स्थानीय तहको निर्वाचनमा पनि महिला सहभागितालाई चाहिँ सुनिश्चित गरिएको छ। जिल्ला समन्वय समितिमा कम्तीमा 3 जना महिला रहने, राष्ट्रिय महिला आयोग संवैधानिक आयोगका रूपमा रहने र सोका अध्यक्ष र सदस्यहरू महिला मात्र हुने। महिला आयोग भनेर संवैधानिक आयोगको रूपमा पहिलो पटक संविधानले स्वीकार गरेको छ र त्यसको अध्यक्ष र सदस्यहरू महिला मात्र हुने पनि प्रावधान रहेको छ। संवैधानिक निकाय र अन्य निकायका पदमा समावेशी सिद्धान्तका आधारमा हुने। यस प्रकारबाट नेपालको संविधानले महिला हकलाई सुनिश्चित गरेको छ, महिलाहरूको अधिकारलाई सुनिश्चित गरेको छ। राजनीतिक, आर्थिक, सामाजिक लगायतका सबै किसिमका अधिकारलाई चाहिँ संविधानतः नै उल्लेख गरेर त्यसलाई सुनिश्चित गरेको छ। आजको यो छोटो भिडियो कस्तो लाग्यो? साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया भिडियो हेरिसकेपछि भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद पुनः एकपटक सबैलाई। बेस्ट अफ लक तपाईहरुको प्रिपरेसनको लागि। Love you all. See you in next video. नमस्ते।